Guys, welcome to the new episode. So guys, आज चाहिँ हामी यो ट्रिग्नोमेट्रीको हिसाब चाहिँ सोल्भ गर्न गइरहेका छौँ। सो गाइज, यो हिसाबलाई चाहिँ अब हामी सोल्भ गर्नुभन्दा अगाडि चाहिँ अब कुनैहरू एउटा फर्मुला म हजुरहरूलाई याद दिन चाहन्छु अल्जेब्राको। जस्तै कि यतापट्टि रुटमा ए छ अनि अर्को बिचमा प्लस अनि अर्को रुटमा बी छ भने यसलाई एउटै रुटमा लेखेर ए प्लस बी लेख्न सक्छौँ भने अब त्यसलाई चाहिँ अब यहाँमा युज गर्नुपर्ने हुन्छ। युज गरेर चाहिँ अनि हिसाब गर्नुपर्ने हुन्छ। सो गाइज है, ल त्यसो भए हेरिराख्नुहोस् है यो भिडियो। अब त्यसपछि एलएचएसबाट हामीले आरएचएस निकाल्नुपर्ने हुन्छ। यहाँबाट 1 plus cos A root over 1 plus cos A upon 1 minus cos A root over 1 minus cos A upon 1 plus cos A is equal to 2 cosec A। यसलाई प्रुभ गर्नका लागि चाहिँ अब हामीले चाहिँ फर्स्टमा चाहिँ सेम लेखौँ है। एलएचएसमा अब लेखिसक्यौँ, अब लेखौँ ल है। अब मैले लेखिसकेपछि अब हामीले के गर्नुपर्छ, त्यस्तै जसरी मैले फर्मुला सिकाएको थिएँ त्यसरी नै यसलाई लेख्नुपर्छ। जस्तै कि अब यहाँ हेर्नुहोस्, 1 plus cos A upon 1 minus cos A plus अब यहाँ के 1 minus cos A upon 1 plus cos A। अब यहाँ हेर्नुहोस्, अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ डिनोमिनेटर अनलाइक छ। अब यसलाई लाइक बनाउँदाखेरि बनाउनु पर्छ हामीले। अब बनाउनुका लागि चाहिँ हामीले के लिनुपर्छ त, हामीले एलसिएम लिनुपर्छ। एलसिएम लिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अब यता एलसिएम लियो भने आउनुपर्छ यहाँ यसले यसलाई मल्टिप्लाई गर्नुपर्छ र यसले यसलाई मल्टिप्लाई गर्नुपर्छ, त्यसैले दुइटै डिनोमिनेटर सेम हुन्छ। सो गाइज, अब हामी यसलाई चाहिँ डिनोमिनेटर सेम बनाउन गइरहेका छौँ। अब डिनोमिनेटर सेम बनाउँदाखेरि चाहिँ म सिधै हिसाब गरिदिन्छु। 1 माइनस के हुन्छ कस, यता प्लस ल्याउँदाखेरि चाहिँ के कुन फर्मुलामा जान्छ देख्नु भएको छ नि हजुरले, 1 A plus A plus B A minus B भन्ने फर्मुला, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, 1 को स्क्वायर 1 नै हुन्छ, त्यसैले बीको स्क्वायर राखेँ मैले। अब माथि के हुन्छ, यता प्लसबाट प्लस मल्टिप्लाई भएपछि 1 प्लस कस स्क्वायर ए, अनि यता हुन्छ 1 माइनस कस, यो यता गएर यो यता उता मल्टिप्लाई हुनुपर्ने हो, यो उता मल्टिप्लाई हुनुपर्ने हो, त्यसैले हुन्छ यता पनि cos square A 1 A square minus B स्क्वायरको फर्ममा राख्नुपर्ने हुन्छ। अब हामीले यहाँ अब मैले यहाँ राखिसकेँ। अब त्यसपछि हुन्छ यसलाई चाहिँ अब सोल्भ। हेर्नुहोस् है, अब हामीले एउटैमा लेख्नुपर्छ यसलाई चाहिँ। एउटैमा लेख्दाखेरि चाहिँ के हुन्छ अनि त्यहाँ के काट्ने के नकाट्ने भन्ने हेर्नुपर्छ हामीले। अब त्यसपछि चाहिँ हामीले 1 माइनस कस स्क्वायर ए है। अब माथि हेर्नुहोस्, माथिमा के चाहिँ प्लस कस स्क्वायर ए र माइनस कस स्क्वायर ए छ, यिन दुइटालाई सर्ट सर्ट काटिदिने। अब माथि के रह्यो, 1 प्लस 1 2, 2 र अनि 2 upon 1 minus cos square A भनेको कति हो, साइन स्क्वायर ए हो, साइन स्क्वायर ए हो। अब रुट ओभरमा साइन रुट ओभरमा छ। अब हाम्रो कतिखेर त धेरै मान्छेहरूले यो रुट राख्न पनि बिर्सिदिएको हुन्छ, त्यसैले अब राम्ररी हेर्नुपर्छ हामीले। अब वान अब चाहिँ 1 अपन होइन है, यो 1 अपन साइन भनेको के हो, is equal to cos ए हो, त्यसैले चाहिँ हामीले यसलाई चाहिँ योमा लग्नुपर्ने हुन्छ। अब यो 2 भनेको कति हो, 2 इन्टु 1 हुन्छ यहाँ। अब 1 अपन साइन भनेको कति हुन्छ, 2 कस ए हुन्छ, कसेक स्क्वायर ए हुन्छ। यहाँ तल पनि स्क्वायर छ, माथि पनि स्क्वायर ए हुन्छ, 2 कसेक स्क्वायर ए हुन्छ। अब यो के हुन्छ कि स्क्वायरले चाहिँ रुट ओभरलाई काटिदिन्छ, त्यसैले चाहिँ तल हुन्छ लास्टमा चाहिँ 2 cosec A is equal to RHS। So guys, यो प्रुफ भइसकेको छ। अब प्रुफ भइसकेको छ, हिसाब पनि हेर्न सक्नुहुन्छ तपाईँ, हिसाब पनि त्यस्तै नै छ। यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने म तपाईँहरूका लागि यस्तै यस्तै भिडियो ल्याएर आउनेछु। सो गाइज, त्यतिन्जेलसम्म तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र केही नपुग छुटेछ मेरो मबाट गल्ती भएछ भने कमेन्टमा भनिदिनु होला। ल गाइज, सो गाइज बाई।